होसियार हुनुहोस्, तपाईको धन सम्पत्ति जग्गा लाल पूर्जा लिलाम हुन सक्छ। त्यति मात्र होइन, तपाई जेलसम्म पर्न सक्ने ठुलो सम्भावना हुन सक्छ। दर्शकवृन्द नमस्कार। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ फास्ट अनलाइन टिभी युट्युब च्यानलबाट भने हामीलाई फेसबुक पेजबाट पनि निहाल्दै हुनुहुन्छ र यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, पछिल्लो समयमा सामाजिक सञ्जालको माध्यमबाट ठगी धन्दा हुँदै आएको कुरा यहाँलाई पनि जानकारी भएकै होला र पछिल्लो समयमा नेपाल लगायत नेपालभन्दा बाहिर अरू अन्य देशहरूबाट पनि एकदमै ठगी धन्दा सामाजिक सञ्जालको माध्यमबाट ठगी धन्दा भइरहेको कुरा यति बेला छ्यास छ्यास्ती हामी देख्न सक्छौँ। र अनेक बहाना बनाएर अर्थात् चाहिँ तपाईँले चाहिँ धन कमाउन सक्नुहुन्छ, तपाईँले चाहिँ यति डलर पैसा चाहिँ तपाईँको खातामा आउन सक्छ, अर्थात् चाहिँ तपाईँले चाहिँ यति डिपोजिट गर्नुहोस्, त्यसको चाहिँ पचबर अर्थात् चाहिँ त्यसको चाहिँ केही गुणा चाहिँ एकदमै धेरै पैसा चाहिँ यहाँले चाहिँ हात पार्न सक्नुहुन्छ। अर्थात् यहाँले हाम्रो शर्त, यहाँले चाहिँ हाम्रो नियम पालना गर्नुहोस्, यहाँले चाहिँ लग्जरी कार जित्न सक्नुहुन्छ, अर्थात् चाहिँ बाइक जित्न सक्नुहुन्छ, स्कुटर जित्न सक्नुहुन्छ। अर्थात् विभिन्न बहाना बनाएर चाहिँ विभिन्न व्यक्तिहरूलाई चाहिँ लोभ लालचमा फसाएर सामाजिक सञ्जालको माध्यमबाट मान्छेलाई फसाउने अर्थात् चाहिँ मान्छेलाई ठग्ने यति बेला धन्दा चाहिँ एकदमै अग्रसर बढिरहेको छ। दर्शकवृन्द, म यहाँलाई जोड्न चाहन्छु, त्यसै गरी मलाई पनि भर्खरै एक दुई दिन अगाडि मात्र एकजना व्यक्तिले थाइल्यान्डबाट चाहिँ एकजना व्यक्तिले मलाई सामाजिक सञ्जालको फेसबुकमा एड गर्यो, मलाई साथी बनाउन पठायो र मैले एक्सेप्ट गरेँ। त्यस पछाडि त्यहाँबाट म्यासेज आयो, त्यहाँबाट चाहिँ म्यासेज आयो कि यति धेरै यो प्रिन्ट गर्ने हो भने 2-4 पेज नै हुनसक्छ र यो मैले चाहिँ प्रिन्ट गरेको छैन, मैले चाहिँ यो मेरो सामाजिक सञ्जालको फेसबुक अकाउन्टमा मेरो मेसेन्जरमा आएको कुरालाई यहाँहरूमाझ म पढेर सुनाउने कोसिस गरिरहेको छु। र ताकि मैले सुरुमा पनि भने सामाजिक सञ्जालमा यति धेरै व्यक्तिहरू चाहिँ लागि परेका छन् कि एकदमै ठगी धन्दा गर्ने अर्थात् चाहिँ मान्छेहरूको चाहिँ भएको धन सम्पत्ति चाहिँ लुट्ने, मान्छेलाई चाहिँ विभिन्न कुराहरूको चाहिँ लोभ लालच देखाएर चाहिँ मान्छेलाई चाहिँ जिरो लेभलमा झार्ने सम्मको गिरोहहरू यति बेला चाहिँ एकदमै सक्रिय रूपमा लागि परेका छन्। र यो जुन चाहिँ यहाँहरू पनि ठगी हुनबाट जोगिनुहोस् भन्ने चाहिँ सन्देश म यहाँलाई चाहिँ दिनुको लागि यो भिडियो निर्माण गर्दैछु। र तपाईँहरूको पनि सामाजिक सञ्जाल, तपाईँले पनि सामाजिक सञ्जाल चलाउनुहुन्छ होला, फेसबुक चलाउनुहुन्छ होला, टिकटक चलाउनुहुन्छ होला, फेसबुक मेसेन्जर, विभिन्न भाइबर, वाट्सएप होइन, विभिन्न इमोहरू, विभिन्न खालको सामाजिक सञ्जालहरू यति बेला यहाँले पनि चलाइराख्नु भएको होला। र एकदमै बढी मात्रामा सामाजिक सञ्जालमा हामीलाई आउने सूचना अर्थात् चाहिँ हामीलाई म्यासेजमा आउने कुराहरू चाहिँ कुन कुन सामाजिक सञ्जालमा भन्दाखेरिमा हामीलाई वाट्सएपमा पनि त्यस्तै खालको सामाजिक सञ्जालबाट चाहिँ त्यो वाट्सएपमा पनि त्यस्तै खालको म्यासेजहरू आउने गर्छ, जुन चाहिँ ठगीको गिरोहहरूले चाहिँ म्यासेज गर्ने गर्दछ। त्यसै गरी भाइबरमा पनि त्यस्तै खालको गिरोहहरूले चाहिँ हामीलाई म्यासेज पठाउने गर्दछ। र त्यसै गरी फेसबुकमा, इमोमा, मेसेन्जरमा, हरेक सामाजिक सञ्जालमा चाहिँ यति बेला चाहिँ ती ठगी धन्दा गर्ने व्यक्तिले चाहिँ हामीलाई म्यासेज गरेर विभिन्न खालको कुराहरू चाहिँ बहाना बनाएर हामीलाई चाहिँ लोभ लालचमा फसाएर चाहिँ हामीलाई फसाउने चाहिँ कार्य भइरहेको छ। र कतिपय हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू त फसी पनि राख्नु भएको छ। मान्छेले चाहिँ हुन्छ कि के हो त होइन, आफूले चाहिँ जस्तै 10,000 पैसा डिपोजिट गर्यो भने त्यसको चाहिँ 10,000मा चाहिँ 1 लाख पैसा आउँछ भनेर लोभ देखाउने चाहिँ मान्छेले चाहिँ त्यो 10,000 दिएपछि 1 लाख पाउँछ भने किन 10,000 चाहिँ डिपोजिट नगर्नु भन्ने खालको चाहिँ ज्ञानहरू पनि मान्छेलाई चाहिँ त्यस्तो सन्देशहरू मान्छेको माइन्डमा भइसके पछाडि त्यो चाहिँ त्यो आफ्नो पैसा फस्छ र त्यो पैसा फिर्ता पनि हुँदैन र उनीहरूले देखाएको 1 लाख आउँछ भन्ने कुरा पनि त्यो पैसा पनि आउँदैन। यो कुरा चाहिँ यहाँलाई मैले जानकारी गराउन चाहेँ। र मलाई भर्खरै फेसबुकमा म्यासेज थाइल्यान्डबाट चाहिँ आएको, थाइल्यान्डको ब्याङ्ककबाट चाहिँ आएको म्यासेज हो यो मलाई नेपालीमा। अब थाइल्यान्डमा नेपाली भाषा बोल्दैन, त्यो तपाईँ हामीलाई सबैलाई थाहा भएकै कुरा हो। र त्यहाँ चाहिँ अब हामीलाई नेपालीमा ट्रान्सलेट गरेर आएको छ म्यासेज मलाई। विशेष गरी म तपाईँलाई यो म्यासेज पढेर सुनाउँछु, त्यस पछाडि अन्तिममा म केही कुराहरू चाहिँ यहाँहरूमाझ राख्ने नै छु। मलाई म्यासेजमा भर्खरै एक दुई दिन अगाडि मात्र आएको म्यासेज यस्तो तरिकाको रहेको छ। नमस्ते पूर्ण चेपाङ, म तपाईँलाई भाषा अनुवादको साथ लेख्दैछु। म यो अन्तिम नाम चेपाङ भएको कसैको खोजीमा छु। त्यसैले जब मैले फेसबुकमा तपाईँको प्रोफाइल देखेँ, मैले तपाईँलाई जोड्ने निर्णय गरेँ र हामी कसरी एकअर्कालाई सहयोग गर्न सक्छौँ भनेर हेर्नको लागि यो सन्देश लेख्ने निर्णय गरेँ। म श्रीमती हुँ, टिओ लेलिम, यहाँ ब्याङ्कक थाइल्यान्डमा युनाइटेड ओभरसिज ब्याङ्क UOB bank officer हुनुहुन्छ। मलाई विश्वास छ कि म अब तपाईँलाई भेट्न पाऊँ भन्ने भगवानको इच्छा हो। म एउटा महत्त्वपूर्ण व्यापारिक व्यापारिक छलफल गरिरहेको छु जुन म तपाईसँग साझा गर्न चाहन्छु, जुन तपाईलाई चासो हुनेछ, किनभने यो तपाईको थर राष्ट्रियतासँग सम्बन्धित छ र तपाईले यसबाट लाभ उठाउन सक्नुहुनेछ। यहाँ बैंकमा सुनको व्यवसायमा रहेका तपाईको देशका एकजना स्वर्गीय श्री एथान चेपाङले मेरो बैंकमा 101 क्यालेन्डर महिनाहरूको लागि 2009 मा फिक्स डिपोजिट राखेका थिए, जसको मूल्य US$ 7 million 7 lakh संयुक्त राष्ट्र डलर थियो। यो निक्षेपको लागि मिति गत वर्ष थियो। दुःखको कुरा, श्री एथान चेपाङ 12 डिसेम्बर 2019 कोभिड-19 पान्डेमिक पाथुम वान जिल्ला बैंकक थाइल्यान्डमा मृत्यु हुनेहरूमध्ये एक थिए। उनको मृत्युको बारेमा मेरो बैंक व्यवस्थापनलाई अझै थाहा छैन। म उनको खाता अधिकृत भएकोले मलाई यो थाहा थियो। खाता खोल्दा उनको कुनै पनि आफन्त उत्तराधिकारी उल्लेख गरेनन् र उनी विवाहित थिएनन् र कुनै आफन्त भेटिएनन्। गत हप्ता मेरो बैंक व्यवस्थापनले निष्क्रिय र परित्याग निक्षेप खाताहरू नोट गर्न बैंक प्रमाणीकरण अभ्यासको लागि बैठक गरेको थियो। मलाई थाहा छ यो हुने छैन र यसैले म स्थिति ह्यान्डल गर्ने माध्यम खोज्दैछु, किनकि यदि मेरो बैंक निर्देशकले उनको मृत्यु पत्ता लगायो भने बैंकले तिनीहरूका प्रमुख निर्देशकहरूको लागि कोष बाँडफाँड गर्नेछन्। त्यसैले म यस्तो घटना होस् भन्ने चाहन्न। त्यसैकारण जब मैले तपाईँको विवरण देखेँ म खुसी भएँ। अब म तपाईँलाई खातामा आफन्त उत्तराधिकारीको रूपमा प्रस्तुत गर्नको लागि सहयोगको अपेक्षा गर्दछु, किनकि तपाईँको उही थर र उही राष्ट्रियता छ र मेरो बैंक मुख्यालयले मेरो सहयोगबाट तपाईँलाई खाता जारी गर्नेछ। त्यहाँ कुनै जोखिम समावेश छैन। लेनदेन एक वैध व्यवस्था अन्तर्गत कार्यान्वयन गरिनेछ। यसले तपाईँलाई कानुनको कुनै पनि उल्लङ्घनबाट जोगाउँछ। बैंकका सञ्चालकहरूलाई नै डाइभर्ट गरेर आपसमा बाँडफाँड गर्न दिनुभन्दा हामीले पैसा दाबी गर्नु राम्रो हो। म एक लोभी व्यक्ति होइन, त्यसैले म तपाईँलाई र मेरो लागि क्रमशः 50-50% कोष साझेदारी गर्न सुझाव दिनेछु। मलाई आशा छ कि साझेदारी ठिक छ। मेरो आफ्नै सेयरले मलाई मेरो नयाँ परियोजना सुरु गर्न मद्दत गर्नेछ। मलाई यसबारे आफ्नो मन थाहा दिनुहोस् र कृपया यो जानकारी गोप्य व्यवहार गर्नुहोस्। मैले तलको मेरो व्यक्तिगत इमेल ठेगाना मार्फत तपाईँको तत्काल प्रतिक्रिया प्राप्त गरेपछि म तपाईँलाई थप विवरण दिनेछु वा तपाईँ मलाई आफ्नो इमेल पठाउन सक्नुहुन्छ ताकि म तपाईँलाई सम्पर्क गर्नेछु। मेरो इमेल ठेगाना र हार्दिक श्रद्धाञ्जली श्रीमती टियो ले लिम। दर्शकवृन्द, मैले यहाँलाई भर्खरै सामाजिक सञ्जालबाट यस्ता विकृतिहरू फैलिएको कुराहरू मैले यहाँहरूलाई पढेर सुनाएँ र यो चाहिँ एकदमै ठगी धन्दाको एकदमै यो ठुलो चाहिँ रूप हो। अहिले पछिल्लो समयमा सम्पूर्ण नेपालीहरूको हात हातमा यस्ता एन्ड्रोइड फोनहरू चाहिँ प्रयोजनमा भइरहेको छ र त्यो एन्ड्रोइड फोनमा जुन सामाजिक सञ्जालहरू यहाँले प्रयोग गर्नुहुन्छ र त्यही सामाजिक सञ्जालको माध्यमबाट यो ठगी धन्दा गर्ने गिरोहहरूले चाहिँ हामीलाई विभिन्न खालको लोभ लालच देखाएर चाहिँ यस्ता खालको म्यासेजहरू पठाउने गर्दछ र हामीले सोच्छौँ कि हामी नेपाली हामी सोझोपना हुन्छौँ र हामीले सोच्छौँ कि साँच्चै यो हो त, साँच्चै यो हो कि के हो भन्ने कुरा चाहिँ अब फेरि यहाँ चाहिँ के पनि भन्छ भन्दाखेरिमा यो कुरालाई चाहिँ गोप्य राख्नुहोस्, तपाईँहरूले अरू कसैलाई पनि नसुनाउनुहोस्, किनकि तपाईँले अरूलाई सुनाउनु भयो भने तपाईँलाई आउने पैसा अरूले पनि थाहा पाउँछ र अर्कोले पनि दाबी गर्छ, अर्थात् अर्कोले पनि यो पैसा चाहिँ माग्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले अरूलाई कोही कसैलाई पनि नसुनाउनुहोस्, तपाईँ र म मात्र मिलेर यो रकम चाहिँ असुल गर्नुपर्छ, अर्थात् चाहिँ तपाईँ र म मात्र बाँडफाँड गर्नुपर्छ भन्ने जुन लोभ लालचहरू देखाउँछन् र त्यो भएपछि कुनै कुनै व्यक्तिहरूले चाहिँ कुनै कुनै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ केसम्म पनि सोच्नुहुन्छ भन्ने देखि उहाँले चाहिँ हुन पनि हो होइन, यो चाहिँ हामीले अरूलाई सुनायो भने अरूले पनि चाहिँ माग्छन्, फेरि पैसा माग्छन्, फेरि बराबर बाँड्नुपर्छ अनि हामीलाई म आफैलाई नै घाटा हो भन्ने उहाँले चाहिँ सोच्नुहुन्छ र उहाँहरूले चाहिँ आफ्नो तरिकाले गोप्य तरिकाले काम गर्नुहुन्छ र त्यहाँ चाहिँ म्यासेज उहाँहरू चाहिँ म्यासेज खेल्नुहुन्छ। त्यसपछि उहाँबाट चाहिँ अब यो गर्नुहोस्, अब तपाईँले चाहिँ अब यति पैसा पाउनुको लागि चाहिँ यति पैसा डिपोजिट गर्नुहोस् अनि मात्र तपाईँको खातामा आउँछ भन्ने तरिकाले चाहिँ त्यो कुराहरू भइसके पछाडि नेपालीहरू हामीले योभन्दा अगाडिको भिडियोमा पनि हामी देख्न सक्छौँ। सामाजिक सञ्जालमा चाहिँ विभिन्न व्यक्तिहरू चाहिँ ठगी धन्दा भइरहेको, ठगीबाट चाहिँ एकदमै दुःख पाइरहेको कुराहरू चाहिँ हामीले सुन्दै आएका हौँ। र त्यसै गरी चाहिँ अहिले पनि यो झन् झन् एकदमै बढ्दो चाहिँ छ। यो सामाजिक सञ्जालबाट ठग्ने कार्य चाहिँ एकदमै बढ्दो मात्रामा चाहिँ भइरहेको छ र यस्तो ठगी धन्दाबाट हामी बच्नुपर्छ भन्ने खालको सन्देश भिडियो चाहिँ मैले यो निर्माण गरेको हुँ भन्दै यो भिडियोलाई धेरैभन्दा धेरै नेपाली दर्शक माझ सेयर गरेर पुर्याउनु होला, ताकि सम्पूर्ण नेपालीहरू यस्ता ठगी धन्दाबाट बच्न, अर्थात् चाहिँ जुन मान्छेले फसाउने यो चाहिँ धन सम्पत्तिको चाहिँ लोभ लालच देखाएर, अर्थात् चाहिँ सवारी साधनको लोभ लालच देखाएर चाहिँ तपाईँ हामीलाई चाहिँ फसाउँदैछन्, तपाईँ हामीलाई चाहिँ ठगी धन्दा चाहिँ गर्दैछन्, यस्ता कार्यबाट चाहिँ हामी चाहिँ बच्नुपर्छ, जोगिनुपर्छ र सम्पूर्ण आम हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ बचाउनुपर्छ, जोगाउनुपर्छ भन्ने कुरा यहाँहरूलाई मैले यो सल्लाह सुझाव सन्देश टक्र्याउँदै यो आजको भिडियो यहाँलाई के कस्तो लाग्यो पक्कै पनि यहाँले सल्लाह सुझाव हामीलाई दिनु नै हुनेछ र आगामी बसाइमा हामी यस्तै खालका नयाँ नयाँ ज्ञानगुणका कुराहरू र नयाँ नयाँ सन्देशमूलक भिडियोहरू यहाँहरूमाझ लिएर आउने बाचा गर्दै आजको बसाइबाट भने यहाँहरूमाझ म पनि बिदा हुने अनुमति चाहेँ। हवस् त, नमस्कार।